सुनसरीको ईटहरी 3 तालतलैया जानको लागि इटहरीको यो ठाउँबाट जान सकिन्छ है त। ईटहरी त चोक पऱ्यो होइन, यस्तो छ यहाँ चाहिँ दामी। यहाँबाट हामी जान्छौँ। ईटहरी 3 तालतलैया भन्ने ठाउँमा आएको छौँ। तालतलैया चाहिँ यस्तो छ है त। यो चाहिँ गेट भयो, अब यहाँबाट भित्र छिर्छौँ। वरिपरि चाहिँ यस्तो बजार छ है त, दामी। यो चाहिँ गेट भयो। गेटमा चाहिँ लेखिरहेको छ स्वर्गीय रोशन लिम्बू स्मृति प्रवेशद्वार 2071 तालतलैया विकास तथा समिति ईटहरी सुनसरी भनेर लेखेको रहेछ। अब म चाहिँ भित्र छिर्छु। यस्तो रे ल है, दामी छ। यहाँभित्र चाहिँ यस्तो रहेछ होइन, शौचालयहरूको एकदम दामी छ। ल यस्तो रहेछ त हाम्रो भेना हेर्दै हेर्दै हुनुहुन्छ। दामी दामी बबाल बबाल छ है त। ल अब सुरु भयो हाम्रो बुद्धको मूर्ति रहेछ, नेपालको झन्डा होइन। नेपालको झन्डा चाहिँ कस्तो दामी यसरी रहेछ होइन। यता हाम्रो भेना, यता डाइनोसर, यता पर चाहिँ तालतलैया यसरी लेखेको रहेछ। एकदम बबाल रहेछ है। ल यहाँ पनि हामी आइपुग्यौँ। बबाल आउने मान्छेहरू आइरहेछन्, घुम्ने मान्छेहरू घुमिरहेछन्। ल तालतलैया यस्तो छ है त। दामी बोट रहेछ। यो के को बोट हो होइन? ल राङथाङको बोट अरे यो। तपाईँहरूले देख्नुभएको छ कि छैन? देख्नुभएको छैन भने हेर्नु होला। ल बोर्डहरू पनि सावर गर्न सकिँदो रहेछ यो ठाउँमा चाहिँ यस्तरी होइन। ल बब्बाल नामै तालतलैया, अनि ताल त हुनु परेन त नि। ल बब्बाल बब्बाल दामी छ।
यो त पुरा हल्लिरह।
अनि पानी हल्लेपछि हल्लिहाल्छ नि। ल है, तपाईँहरू पनि भिजिट गर्नुहोला। बोर्डमा चढेर बोर्डको आनन्द, तालको आनन्द मान्नुहोला। यहाँ भिजिटरहरू चाहिँ यसरी आउनुभएको छ, एकदम दामी छ होइन। ल पर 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 टाढा टाढा यस्तो छ है त। ल दामी दामी दामी। ल होइन आउनु। ल घोडा पनि चढ्न सकिँदो रहेछ यो ठाउँमा। ल के फाल्टै पैसा तिर्नुपर्ने अरे? छिरौँ न, सबै हेरौँ न। ल है, उता मेरो दाइ बसिराख्नु भएको रहेछ पर चाहिँ। ल तालतलैया बस भन्ने ठाउँ चाहिँ यस्तो छ फाइनली गाइज। ल
पानी हालेर हल्लिएको कि पानी हालेको?
ल कतापट्टि जाउँ? यता जाने हो?
के छ यहाँ? म त के गर्नु?
अब के देख्नु पर्यो? हेर्दै गएपछि त देखिन्छ त। अनि हेर्दै नहेरिकन केही देखिनँ भनेर हुन्छ। यस्तो राम्रो ठाउँ नि। ल यहाँ आएर पिकनिक खाने मान्छेहरू, बस रिजर्भ, भ्यानहरू, अनेक साधनको प्रयोग गरेर मान्छेहरू पिकनिक खान आउने, घुम्ने रमाइलो गर्ने एकदम दामी ठाउँ रहेछ है। ल रमाइलो रमाइलो रहेछ। ल ठुलो ठाउँ रहेछ यो पनि, तर अब कहाँसम्म पुगिन्छ हिँड्दै जाउँ है। पिकनिक खान घुम्न आउनको लागि एकदम यो पनि राइट ठाउँ रहेछ, तपाईँहरू पनि भिजिट गर्नुहोला। यहाँ पारी जाउँ, ठाउँ ठाउँमा यस्तोहरू बनाएको रहेछ होइन, घुम्ने ठाउँहरू। यो ढोका खोल्नु हुने कि नहुने हो, मैले खोल्दै ल आउनु। यस्तो रहेछ त। ओ पुल भत्केको रहेछ, त्यही भएर बन्द गरेको रहेछ क्या, भेना नआउनु, जाने ठाउँ छैन। पुल चाहिँ भत्केछ होइन, त्यही भएर बन्द गरेको रहेछ ढोका होइन। पारीबाट जाउँ। ल यहाँ चाहिँ यस्तो वरिपरि घुम्ने ठाउँहरू रहेछ होइन, दामी दामी छ ल, बबाल बबाल जोडी जोडीहरू यसरी बस्दो रहेछन् होइन। अनि यतापट्टि पनि यस्तरी जोडी जोडी बस्ने ठाउँ रहेछ। अब भेना र म मात्र छौँ होइन, के गर्ने, यस्तो दामी दामी। यतातिर नि पोखरी आएको रहेछ। माछा मार्ने होइन, मछली मछली मार्ने भने भन्नु है। घोडा पनि रहेछ। ल घोडा चढ्न कसैलाई मन छ भने आउनुहोस् है, घोडा चढ्न एकदम बाबा दामी दामी छ। घोडा त मौसम पनि दामी छ। ल ल यो 2016तिरै भएको रहेछ। ल ल सुनसरी ईटहरी 3 तालतलया भन्ने ठाउँ चाहिँ यस्तो छ है त अहिलेको स्थितिमा चाहिँ। पढ्नु त के लेखेको रहेछ ल, मान्छेको टाउको यस्तो यस्तो रहेछ, तिनजना मान्छेको टाउको तिन चुला जस्तो बनाएर राखेको रहेछ होइन। ल दामी बाबा, शङ्ख जस्तो पनि देखिँदो रहेछ, एकदम ठुलो एरिया रहेछ। यता पर चाहिँ के गरिरहेछ त्यहाँ होइन, ऊ पर ढुङ्गा। जथाभावी फोहोर मैला नफालौँ है त। के यहाँनिर मान्छेकै टाउको जस्तो छ, के के छ आम्मामा, बबाल बबाल। यो फेरि के हो?
मान्छेको शरीर हो कि के हो पत्ता लगाउनै गाह्रो छ हौ। आफै हेरौँ है, आफै हेरेर गेस गरौँ ल। यता के छ ल, के के को नक्सा हो ल। यहाँ मुटुको नक्सा रहेछ, नेपालको झन्डा पनि छ ल। दामी भेनाले हेर्दै हुनुहुन्छ ल। यस्तो यस्तो चिजहरू छ है त, दामी दामी छ। आउनु, यता पनि ताल रहेछ ल। मान्छेको स्मृतिमा बनाएकोहरू रहेछ होइन। एकदम राम्रो छ, बबाल छ, नाइस छ है त ल। यस्तो छ ढुङ्गा, ढुङ्गा हो कि पहिलाको जमानामा सिमेन्टको बनाएको हो, तर जे होस् राम्रो रहेछ। ताल चाहिँ जताततै रहेछ, उता पनि ताल, तिनवटा ताल देखिसकेँ मैले ल। यहाँ पनि ताल रहेछ, एकदम बबाल। ऊ पारिपट्टि यस्तो रहेछ होइन ल, नाइस। के गर्नु अब जाउँ।
ल यहाँ चाहिँ यस्तरी बनिँदैछ, अझै यो बाटोहरू बनिँदैछ, यो ठाउँ बनिँदै रहेछ है त। ल हामी चाहिँ अब पानीपुरी प्लस चटपटे, म चाहिँ पानीपुरी खाने, उता चाहिँ चटपटे खानुहुन्छ अरे। ल
घाममा पो बसेको।
हो, घाममा बसिएछ। ल घाममा बसिएछ। ल आमामा, घामले कस्तो टल्केको।
इन्डियाको
इटहरीको तालतलायमा चटपटे आन्टीकोमा पानीपुरी पनि पाउँदो रहेछ, पानीपुरी पनि खाएको अवस्था है। एकदम मिठो। तालतलायको पानीपुरी एकदम दामी मिठो छ ल।
विशेष मलाई अलिक तले बनाएको छ नि होइन।
तालतलायको चटपटे तपाईँलाई कस्तो लाग्यो भेना भन्नु, मिठो छ? ल हाम्रो भाइरल भेनाजु हुनुहुन्छ है, मिस्त्री, ठुलो मिस्त्री भेनाजु। ल यता हाम्रो दिदी चटपटेवाली दिदी, यता हाम्रो भेना। मिठो छ होइन त?
एकदम।
मेरो पानीपुरी पनि बाँकी छ। यो चाहिँ गेटमै है, तालतलायको गेटमै छ। हाम्रो चटपटे दिदीकोमा। तपाईँहरू नि यहाँ आउनुभयो भने सबैले चटपटे प्लस पानीपुरी टेस्ट गर्नु होला। अनेक छ यहाँनिर, हेर्नु त। ल गेटमै ठ्याक्कै।